4 वर्षअघि वैकल्पिक राजनीतिको नारासहित स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी आज देशको सबैभन्दा ठूलो राजनीतिक शक्तिको रूपमा सरकारको नेतृत्व गरिरहेको छ। अब यही पार्टी आफ्नो पहिलो राष्ट्रिय महाधिवेशनको सङ्घारमा उभिएको छ। चितवनमा हुने यो महाधिवेशन केवल नयाँ नेतृत्व चयन गर्ने औपचारिक प्रक्रिया मात्र होइन, 4 वर्षको राजनीतिक यात्राको समीक्षा, 5 लाखभन्दा बढी जनमतलाई बलियो सङ्गठनमा रूपान्तरण गर्ने परीक्षा र पार्टीभित्रको शक्ति सन्तुलन मापन गर्ने निर्णायक घडी पनि हो। रवि लामिछानेको नेतृत्व कति बलियो छ, बालेन पक्षको प्रभाव कति देखिन्छ, नयाँ पदाधिकारीको संरचना कस्तो बन्छ र यो महाधिवेशनले नेपालको राजनीतिलाई कता डोर्याउन सक्छ? आजको न्युज डिकोड यिनै प्रश्नहरूको तथ्य विश्लेषण र राजनीतिक अर्थ खोज्ने प्रयासमा केन्द्रित रहनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनलाई सामान्य सङ्गठनात्मक कार्यक्रमको रूपमा मात्र हेर्न मिल्दैन, किनभने यो महाधिवेशन 4 वर्षअघि स्थापना भएको एउटा नयाँ दलले असाधारण राजनीतिक उचाइ हासिल गरेपछि आफ्नो सङ्गठनलाई संस्थागत गर्ने पहिलो औपचारिक प्रयास हो। 2079 असार 7 गते वैकल्पिक राजनीतिको एजेन्डा सहित स्थापना भएको रास्वपाले छोटो समयमै नेपाली राजनीतिको केन्द्रमा आफूलाई स्थापित गर्यो। सुरुमा प्रतिनिधि सभामा सीमित उपस्थिति बनाएको पार्टीले त्यसपछि विकसित राजनीतिक घटनाक्रम, विभिन्न राजनीतिक समूहसँगको एकता र पछिल्लो प्रतिनिधि सभा निर्वाचनमा प्राप्त अभूतपूर्व जनमत मार्फत देशको सबैभन्दा ठूलो दलको रूपमा सरकारको नेतृत्व गर्ने अवस्थामा पुग्यो। यही कारण चितवनमा असार 7 देखि 9 गतेसम्म हुने पहिलो महाधिवेशनप्रति केवल रास्वपाका कार्यकर्ता मात्र होइन, समग्र राजनीतिक वृत्त, पुराना दल र अन्तर्राष्ट्रिय चासो समेत केन्द्रित भएको देखिन्छ। करिब 3000 प्रतिनिधिको सहभागिता रहने अनुमान गरिएको यस महाधिवेशनमा वडा, पालिका, जिल्ला, प्रदेशदेखि केन्द्रीय संरचनासम्मबाट प्रतिनिधित्व हुनेछ। उद्घाटन सत्र भरतपुरको गेस्ट हाउस चौरमा हुने र बन्द सत्र चितवन उद्योग सङ्घको प्रदर्शनी केन्द्रमा सञ्चालन हुनेछ। उद्घाटन स्थलमा आधुनिक डोम, एलइडी स्क्रिन, विद्युतीय पूर्वाधार र हजारौं सहभागी अट्ने संरचना निर्माण गरिएको छ भने बन्द सत्रमा विद्युतीय मतदान प्रणाली प्रयोग गरेर नेतृत्व चयन गर्ने तयारीले पनि यो महाधिवेशनलाई आधुनिक र व्यवस्थित बनाउने प्रयास प्रष्ट रूपमा देखिन्छ। तर भौतिक तयारी भन्दा पनि राजनीतिक तयारी अझ बढी महत्त्वपूर्ण छ, किनभने यही महाधिवेशनले पहिलो पटक पार्टीको केन्द्रीय नेतृत्वलाई प्रतिनिधि मार्फत वैधानिक आधार दिनेछ। यसअघि पार्टी नेतृत्व बैठक र सहमतिबाट तय हुँदै आएको थियो भने अब प्रतिनिधिहरूको मतबाट सङ्गठनको संरचना औपचारिक रूपमा स्थापित हुनेछ। यही प्रक्रियाले रास्वपाले आफूलाई आन्दोलनमुखी अभियानबाट संस्थागत राजनीतिक दलमा रूपान्तरण गर्न खोजिरहेको सङ्केत पनि हो। अर्को महत्त्वपूर्ण पक्ष के हो भने यो महाधिवेशन केवल पदाधिकारी चयन गर्ने कार्यक्रम मात्र होइन, आगामी 5 वर्षको राजनीतिक दिशा तय गर्ने मञ्च पनि हो। पार्टीको नीति, सङ्गठन विधान, नेतृत्वको संरचना, जिम्मेवारी बाँडफाँड र भविष्यको राजनीति यही महाधिवेशनबाट तय हुने भएकाले यसको प्रभाव पार्टीभित्र मात्र सीमित रहने छैन। झन्डै 50 लाखभन्दा बढी लोकप्रिय मत र प्रतिनिधि सभामा 182 सिटको जनादेशलाई बलियो सङ्गठनमा रूपान्तरण गर्न सकिन्छ कि सकिँदैन भन्ने पहिलो परीक्षा पनि यही महाधिवेशन हुनेछ। त्यसैले यसलाई रास्वपाको राजनीतिक परिपक्वताको परीक्षणको रूपमा पनि हेरिन्छ। तर यति धेरै तयारी र अपेक्षा बीच सबैभन्दा धेरै चासो भने अर्को विषयतर्फ छ। महाधिवेशनले पार्टीभित्रको वास्तविक शक्ति सन्तुलन कस्तो देखाउनेछ? सभापति रवि लामिछाने, र वरिष्ठ नेता बालेन्द्र शाह बालेन बीचको राजनीतिक समीकरण प्रतिनिधिहरूको छनौटदेखि नेतृत्व चयनसम्म कसरी प्रतिबिम्बित हुन्छ, अबको सबैभन्दा रोचक बहस यसैबाट सुरु हुनेछ। पहिलो महाधिवेशनको सबैभन्दा ठूलो राजनीतिक बहस नेतृत्व परिवर्तन होइन, शक्ति सन्तुलन हो। किनभने अहिले पार्टीभित्र सभापति रवि लामिछानेको नेतृत्वलाई खुला चुनौती दिने कुनै औपचारिक उम्मेद्वार देखिएको छैन र त्यो सम्भावना पनि कम देखिन्छ। त्यसैले चासोको केन्द्र सभापतिको चुनाव भन्दा पनि महाधिवेशनले पार्टीभित्रको वास्तविक शक्ति सन्तुलन कसरी देखाउँछ भन्नेमा केन्द्रित छ। विशेष गरी सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह बालेन बीचको सम्बन्ध, प्रभाव र प्रतिनिधित्व नै अहिले सबैभन्दा धेरै चर्चाको विषय बनेको छ। रास्वपामा बालेनको प्रवेशसँगै भएको सात बुँदे राजनीतिक सहमतिले दुवै नेताबीच दीर्घकालीन सहकार्यको आधार तयार गरेको थियो। सोही सहमति अनुसार रवि पार्टीको सभापति र बालेन सरकारको नेतृत्व गर्ने सहमति बनेको थियो। त्यसयता सरकार सञ्चालन र पार्टी सङ्गठन फरक फरक भूमिकामा अघि बढिरहेका छन्। तर पछिल्लो समयमा जिल्ला र प्रदेश अधिवेशनले पार्टीभित्रको अर्को यथार्थता पनि प्रस्ट्याउँछ। केही स्थानमा रवि निकट र बालेन निकट भनेर छुट्टा छुट्टै प्यानल बनेको आरोप सार्वजनिक भयो। कोशी प्रदेशमा पराजित उम्मेद्वार गोमा तामाङले खुलेर दुई पक्षबीच गुटबन्दी भएको आरोप लगाइन् भने पार्टी निर्वाचन आयोगले त्यसलाई अस्वीकार गर्दै कुनै पनि नेताको नाममा गुट बनाउन नदिइएको प्रश्न पारेको छ। यसले एउटा कुरा भने प्रश्न गर्छ, पार्टीभित्र शक्ति सन्तुलनबारे बहस सुरु भइसकेको छ। यद्यपि अधिकांश जिल्ला र प्रदेश अधिवेशनमा सभापति रवि लामिछानेसँग निकट मानिएका उम्मेद्वारहरू निर्वाचित भएको विश्लेषण पनि सार्वजनिक छ। यसको अर्थ अहिले पनि पार्टीको साङ्गठनिक नियन्त्रण रवि पक्षकै हातमा बलियो रहेको देखिन्छ। अर्कोतर्फ बालेन स्वयं पार्टीका नियमित बैठक र साङ्गठनिक कार्यक्रममा कम देखिने गरेका कारण उनको प्रभाव जनमतमा धेरै भए पनि सङ्गठनात्मक रूपमा कमजोर रहेको विश्लेषण हुन्छ। तर यसको अर्थ बालेन कमजोर छन् भन्ने होइन, किनभने पछिल्लो प्रतिनिधि सभा निर्वाचन अघि बालेनसँगै आएका नेता, जेनजी समूह, विभिन्न वैकल्पिक राजनीतिक शक्ति र नयाँ पुस्ताका कार्यकर्ताको ठूलो हिस्सा अहिले रास्वपाको संरचनाभित्रै छ। त्यसैले महाधिवेशनमा उनीहरूको प्रतिनिधित्व कति सुनिश्चित हुन्छ भन्ने प्रश्न महत्त्वपूर्ण हो। यही कारण विधान संशोधनदेखि पदाधिकारीको संरचनासम्म बालेन पक्षलाई समेट्ने गरी निर्णय भइसकेको छ। यसले एउटा सन्देश के दिन्छ भने रास्वपाले अहिले चुनाव जितिसकेको छ, अब उसले सङ्गठन जोगाउनुपर्छ। सङ्गठन जोगाउन सबै पक्षलाई सम्मानजनक स्थान दिनै पर्छ। त्यसैले यो महाधिवेशन रवि र बालेन मध्ये को बलियो भन्ने प्रतिस्पर्धा भन्दा पनि दुई शक्तिलाई एउटै संरचनाभित्र कसरी सन्तुलित गर्ने भन्ने राजनीतिक अभ्यास बन्ने सम्भावना बढी देखिन्छ र अब यही शक्ति सन्तुलनलाई औपचारिक रूप दिने माध्यम बन्नेछ नयाँ संविधान, नयाँ विधान, नयाँ केन्द्रीय समिति र नयाँ पदाधिकारीको संरचना। त्यसैले अबको अर्को प्रश्न स्वाभाविक के छ भने महाधिवेशनपछि रास्वपाको नयाँ नेतृत्व कस्तो देखिनेछ, कसले कुन जिम्मेवारी पाउनेछ र त्यसले पार्टीको भविष्यलाई कता डोर्याउनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनलाई केवल सभापति चयनको प्रक्रियाको रूपमा हेरिएको छैन। यसले पार्टीभित्र पछिल्ला महिनाहरूमा विकसित भएको शक्ति सन्तुलन, नयाँ नेतृत्वको उदय र भविष्यको राजनीतिक दिशा समेत निर्धारण गर्नेछ। यही सन्दर्भमा सबैभन्दा धेरै चासोको विषय बनेको छ पार्टीभित्र बलियो हुँदै गएको भनिएको बालेन निकट धारको भूमिका। स्पष्ट रूपमा कुनै औपचारिक बालेन प्यानल घोषणा नभए पनि पार्टीभित्र सङ्गठन विस्तार, वैकल्पिक नेतृत्व र नयाँ पुस्ताको प्रतिनिधित्व गर्नुपर्ने आवाजसँग जोडिएका नेताहरूलाई धेरैले अनौपचारिक रूपमा बालेन समर्थक धारको रूपमा व्याख्या गरिरहेका छन्। यही कारण महाधिवेशनमा उनीहरूको वास्तविक प्रभाव कति छ भन्ने प्रश्न अहिले सबैभन्दा महत्त्वपूर्ण बनेको छ। पार्टीको विधान अनुसार नेतृत्व निर्वाचन प्रतिनिधिहरूको मतबाट हुने भएकाले अन्तिम निर्णय प्रतिनिधिहरूको रोजाइमा निर्भर रहनेछ। तर प्रतिनिधिहरूको मनोविज्ञान निर्माण गर्ने काम भने महाधिवेशनको सुरुवात हुनु पूर्व नै धेरै अगाडि नै सुरु भइसकेको हुन्छ। पछिल्ला महिनाहरूमा विभिन्न प्रदेश र जिल्लामा सक्रिय रहेका नेताहरूले आफ्नो प्रभाव विस्तार गरेका छन्। सङ्गठन निर्माणमा सक्रिय भूमिका खेलेका, पार्टीभित्र सुधारको आवश्यकता औँल्याएका र नेतृत्वमा सामूहिकताको पक्षमा देखिएका केही नेताहरूलाई वैकल्पिक शक्तिको रूपमा हेरिएको छ। धेरैले महाधिवेशनमा उनीहरूले जित्ने वा हार्ने भन्दा पनि कति मत प्राप्त गर्छन्, कति पदमा आफ्नो उपस्थिति स्थापित गर्छन् र केन्द्रीय समितिमा कति प्रभाव कायम राख्छन् भन्ने पक्ष झन महत्त्वपूर्ण हुनेछ। यही कारण धेरै विश्लेषकहरूले यो महाधिवेशनलाई सभापतिको मात्र होइन, शक्ति सन्तुलनको चुनाव भनेर व्याख्या गरिरहेका छन्। यदि सभापति पदमा रवि लामिछाने विजयी भए पनि उपसभापति, महामन्त्री, सहमहामन्त्री लगायत केन्द्रीय सदस्य जस्ता पदहरूमा फरक धारका नेताहरू निर्वाचित भए भने पार्टीभित्र शक्ति सन्तुलनको नयाँ अवस्था बन्न सक्छ। त्यसले निर्णय प्रक्रिया थप सामूहिक बन्ने सम्भावना हुन्छ। तर यदि अधिकांश पदमा एउटै धारको वर्चस्व काम भयो भने पार्टी अझ बढी केन्द्रीकृत संरचनातर्फ जान सक्छ। त्यसैले यो प्रतिस्पर्धा व्यक्तिगत भन्दा पनि सङ्गठनभित्रको शक्ति वितरणसँग प्रत्यक्ष जोडिएको छ। अहिले भइरहेको शक्ति सन्तुलनले भविष्यमा बालेनसँग सहकार्य गर्ने वातावरण बनाउँछ कि बनाउँदैन भन्ने प्रश्न पनि यसै महाधिवेशनसँग जोडिएको छ। यही कारण बालेनको नाम उम्मेद्वारको सूचीमा नभए पनि राजनीतिक बहसको केन्द्रमा निरन्तर रहिरहेको छ। महाधिवेशन पछिको सङ्गठनात्मक संरचना र पार्टीको भविष्य राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनको सबैभन्दा महत्त्व परिणाम केवल सभापति को बन्छ भन्ने होइन, अझ 182 जना सांसदहरू कहाँ समेटिन्छन् भन्ने पनि होइन, अब बन्ने पदाधिकारीको टोली कस्तो हुन्छ भन्ने हो। कुनै पनि राजनीतिक दलमा सभापति एक्लैले वा मूल नेतृत्वले सङ्गठन चलाउन सक्दैन र मिल्दैन। उपसभापति, महामन्त्री, सहमहामन्त्री, कोषाध्यक्ष र केन्द्रीय समितिले नै पार्टीको दैनिक सञ्चालन, सङ्गठन विस्तार, नीति निर्माण र चुनावी रणनीति तय गर्छ। त्यसैले महाधिवेशनपछि बन्ने पदाधिकारी टोलीले आगामी केही वर्षसम्म राष्ट्रिय स्वतन्त्र पार्टी कुन दिशामा अघि बढ्छ भन्ने निर्धारण गर्नेछ। यदि सभापतिमा रवि लामिछाने निर्वाचित भए पनि सबै प्रमुख पदमा उनी निकट नेताहरू मात्र विजयी हुने सम्भावना कम देखिन्छ। अब विभिन्न धारका नेताहरू पदाधिकारीमा समेटिने अवस्था बनेपछि शक्ति सन्तुलन कायम हुन सक्छ। यस्तो अवस्थामा निर्णय लिन समय लाग्न अवश्य सक्छ, तर संस्थागत छलफल, सामूहिक जिम्मेवारी र आन्तरिक लोकतन्त्र बलियो बन्ने सम्भावना पनि उत्तिकै छ। अब रास्वपामा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन केवल आन्तरिक सङ्गठनात्मक प्रक्रिया मात्र होइन, यसले नेपाली राजनीतिमा देखिएको नयाँ शक्ति संरचनाको परीक्षण गर्दैछ। पुराना दलप्रति बढ्दो असन्तोषको पृष्ठभूमिमा उदाएको यो पार्टीले छोटो समयमा नै वैकल्पिक राजनीतिक शक्तिको रूपमा आफूलाई स्थापित गरेको छ। त्यसैले महाधिवेशनको परिणामले पार्टीभित्रको नेतृत्व मात्र होइन, राष्ट्रिय राजनीतिमा वैकल्पिक शक्तिको भविष्य कस्तो हुन्छ भन्ने सङ्केत पनि दिनेछ। यदि महाधिवेशनपछि पार्टीभित्र स्थिर र सन्तुलित नेतृत्व संरचना निर्माण भयो भने यो पार्टीले आगामी निर्वाचनहरूमा अझ मजबुत भूमिका खेल्न सक्छ। सङ्गठन बलियो बनेमा, नीति प्रष्ट भएमा र नेतृत्वबीच समन्वय कायम भएमा पार्टीले मध्यमवर्ग, युवा र सहरी मतदाता माझ आफ्नो प्रभाव विस्तार गर्न सक्छ। तर यदि महाधिवेशनपछि पनि आन्तरिक असन्तोष, गुटगत प्रतिस्पर्धा वा नेतृत्व विवाद कायमै रह्यो भने पार्टीको प्रारम्भिक लोकप्रियता दीर्घकालीन रूपमा कायम राख्न कठिन हुन सक्छ। अन्ततः यो महाधिवेशनले एउटा प्रष्ट सङ्केत दिनेछ, राष्ट्रिय स्वतन्त्र पार्टी एक व्यक्तिको करिश्मामा आधारित सङ्गठन बन्ने बाटो रोज्छ कि संस्थागत नेतृत्व र बहुपक्षीय शक्ति सन्तुलनतर्फ अघि बढ्छ।